सबैजनालाई नमस्कार, जय मसीह। म हुँ थोमस बोगटी र तपाईँ हेर्दै हुनुहुन्छ सिकिङ गड नेपाल। सिकिङ गड नेपाल यस्तो एउटा प्लेटफर्म हो जहाँ तपाईँले क्रिस्चियनिटीलाई पहिलो स्थानमा बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ र यो सम्पूर्ण हिन्दु, बुद्धिस्ट, मुस्लिम, बहाई र अरू सबै धर्महरूको च्यानल हो जहाँ तपाईँले यस च्यानलबाट क्रिस्चियनिटीको विषयमा संक्षिप्त रूपमा सिक्न सक्नुहुन्छ र त्यसबाहेक अरू भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। र यो च्यानलले अरू धर्महरूको विषयमा पनि सानोतिनो जानकारीहरू उपलब्ध गराउँछ, किनकि हामी समाजमा छौँ र हामीले आफ्नो परम्परा, आफ्नो संस्कृति र आफ्नो दाजुभाइको सोच विचारलाई पनि बुझ्न जरुरी छ र त्यो सोच विचारहरू धर्मले पनि बनेको हुन्छ र धर्मले पनि आकार दिएको हुन्छ। आज म फेरि तपाईँको सामु एउटा रोचक प्रसङ्ग लिएर आएको छु। हामीले समाजमा देख्दै आएका छौँ कि धेरै मानिसहरू छन् जसले क्रिस्चियनिटीको विषयमा जान्न चाहन्छन् र बुझ्न चाहन्छन्। क्रिस्चियनिटी के हो, क्रिस्चियन के हो अथवा क्रिस्चियनिजम के हो भनेर धेरै मानिसहरू जान्न चाहन्छन्, बुझ्न चाहन्छन्। अनि त्यहाँपछि तपाईँ त्यस्ता मानिसहरूदेखि पनि तपाईँ थाकिसक्नु भइसकेको छ जुन मानिसहरू तपाईँको घर घरमा आएर बाइबलको विषयमा सिकाउन खोज्छन् र क्रिस्चियनिटीमा तपाईँलाई तान्न खोज्छन्। त्यसै कारणले गर्दाखेरि आज म तपाईँको सामु आएको छु र एउटा सहयोगी रूपले तपाईँलाई एउटा निर्देशन दिन चाहन्छु कि तपाईँले कस्ता क्रिस्चियनहरूलाई तपाईँले चाहिँ इन्कार गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ र आफ्नो समाजलाई तपाईँले चाहिँ सुरक्षित एकदमै असल ठाउँ बनाउनु पर्दछ। तपाईँलाई लाग्न सक्छ म एउटा क्रिस्चियन भएको कारणले पनि किन आज क्रिस्चियनहरूको विषयमा यस्तो भनिरहेको छु भनेर, किनकि तपाईँलाई दिक्क लागिसकेको छ अनि म चाहन्छु कि तपाईँलाई कुनै दिकदार नलागोस्। आउनुहोस् हामी एउटा यस्तो प्रसङ्गमा जाउँ जसले गर्दाखेरि तपाईँलाई दिकदार लागेको छ। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ बुद्धिस्ट हुनुहुन्छ, हिन्दु हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ र अरू धेरै धर्मका जुनै पनि अनुयायी तपाईँ हुन सक्नुहुँदछ। अनि तपाईँलाई बाटोमा कुनै व्यक्तिले जबरजस्ती गरेर क्रिस्चियनिटीको बारेमा बुझाउन खोज्दा तपाईँलाई दिक्क लागेको छ। आज म तपाईँ जस्तो दिक्क लाग्ने व्यक्तिलाई केही सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु कि कस्ता क्रिस्चियनहरूको कुरा तपाईँले सुन्नु हुँदैन। म यस्ता घरमा बस्ने गृहिणी, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि एउटा सन्देश दिन खोजिरहेको छु, किनभने तपाईँको ढोकामा आएर कोही क्रिस्चियनले ढकढकाउँदछ र तपाईँलाई जबरजस्ती क्रिस्चियनिटीको बारेमा सिकाउन खोज्दछ र तपाईँ एकदमै विचलित हुनुहुन्छ, किनकि तपाईँ सुन्न चाहनुहुन्न, तपाईँ बुझ्न चाहनुहुन्न, तर पनि तपाईँमाथि एउटा दबाब त्यहाँ भइरहेको हुन सक्ने सृजना तपाईँले देख्न सक्नुहुन्छ, त्यो परिस्थिति आएको तपाईँ देख्न सक्नुहुन्छ। आज म तपाईँ जस्तो व्यक्तिको लागि एउटा निर्देशन ल्याएको छु, एउटा सहयोगी भावना लिएर तपाईँको अगाडि पस्किसकेको छु। तपाईँले त्यस्ता क्रिस्चियनहरूबाट आफूलाई कसरी जोगाउने? धेरै मानिसहरूले भनिरहेका छन् कि क्रिस्चियनहरू डलरका खेती गर्दछन् र मलाई लाग्छ आज तपाईँको ढोकामा जबरजस्ती ढकढक्याउने र तपाईँलाई जबरजस्ती यो बाइबलको कुरा बताउन खोज्ने व्यक्तिहरूले वास्तवमा डलरको खेती गरिरहेका छन् र वास्तवमा डलरको खेती गर्नुभन्दा पनि उनीहरू डलरको लागि काम गरिरहेका हुन सक्दछन्, किनकि तपाईँलाई त्यो धर्मको बारेमा बताउनु जबरजस्ती भए पनि अथवा फकाएर भए तापनि बताउनु अनि त्यसपछि तपाईँलाई क्रिस्चियन धर्ममा तान्नु सायद तिनीहरूको लागि पेसा हुन सक्दछ, सायद तिनीहरूको लागि एउटा आम्दानीको स्रोत हुन सक्दछ र त्यसले गर्दाखेरि उनीहरू सकेसम्म तपाईँलाई त्यो धर्ममा तान्न प्रयास गर्दछन्, सकेसम्म तपाईँलाई त्यो धर्ममा अँगाल्न प्रयास गर्दछन् ताकि तपाईँले उनीहरूलाई धर्म परिवर्तन गरिसकेपछि उनीहरूले पैसा कमाउन सकुन्। यो एकदमै सत्य तथ्य भएको मैले देखेको छु, किनकि मेरै वरिपरिका धेरै क्रिस्चियनहरू छन् जसले त्यस्ता गरिरहेका छन् र मलाई लाग्छ एउटा असल क्रिस्चियनले त्यो गर्दैन, एउटा साँचो सिद्धान्त, बाइबलीय सिद्धान्त पछ्याउने क्रिस्चियनले त्यो गर्दैन। अनि त्यहाँपछि त्यसै कारणले गर्दाखेरि आज तपाईँ जस्तो एउटा हिन्दु, बुद्धिस्ट, इस्लामका मानिसहरू त्यस्ता क्रिस्चियन देखेर दिगदार लागिसकेको छ र तपाईँलाई लागेको कुरा सही हो कि तिनीहरूले डलरको खेती होइन तर डलर कमाइरहेका हुन सक्दछन्। यस्तो हुँदाखेरि तपाईँले कसरी त्यस्ता मानिसहरूलाई चिन्ने त, कुन कस्तो शिक्षा लिने र कस्तो कुरा नसुन्ने भन्ने कुराको कुरा यही हो कि तपाईले चाहिँ एउटा कुरा ध्यान दिनुपर्छ। जब त्यस्ता मानिसहरू तपाईको ढोकामा आएर ढकढक्याउँछन् अथवा तपाई सडकमा हिँड्दाखेरि तपाईलाई सुनाउन खोज्छन्, तब तपाईलाई एउटा कुरा थाहा नभएको कारणले तपाई वास्तवमा विचलित हुन सक्नुभएको छ। तपाईलाई थाहा छैन कि तपाईले प्राप्त गर्नुभएको जानकारी कस्तो खालको जानकारी हो, के त्यो साँचो जानकारी हो, के त्यसले साँचो क्रिस्चियनिटीको बारेमा सिकाइरहेको छ, त्यसले साँचो क्रिस्चियनिजमको बारेमा सिकाइरहेको छ, अथवा त्यसले के सिकाइरहेको छ भन्ने कुरा तपाईलाई अत्तो पत्तो छैन अनि त्यसकारण तपाई विचलित हुनुभएको छ। कतिचोटि तपाई एउटा क्रिस्चियनबाट एउटा कुरा सुन्नुहुन्छ अनि अर्को क्रिस्चियनबाट अर्को कुरा सुन्नुहुन्छ, अनि त्यस्तो गर्दाखेरि तपाईको दिमाग पनि गोलमाल भएको छ। तपाईलाई थाहा छैन यो खास के भइरहेको छ, यो क्रिस्चियनहरू किन यस्ता गरिरहेका छन्, यो क्रिस्चियनिटीको जगत कस्तो हो, किन यो बाहिरबाट आएको धर्मले आज नेपाल देशलाई यसरी आक्रमण गर्न खोजिरहेको छ, भारतलाई आक्रमण गर्न खोजिरहेको छ, नेपाललाई आक्रमण गर्न खोजिरहेको छ भनेर तपाईलाई एकदमै अचम्म लाग्न सक्छ। र कति धेरै सताउँदा पनि, न्यायको विभिन्न कानुनहरू बनाउँदाखेरि पनि र विभिन्न किसिमको चाहिँ तपाईको चाहिँ हैन हद पारका सीमाहरू तोकिँदा पनि किन यस्तो रोकिन सकेको छैन भन्दाखेरि तपाईलाई अचम्म लागिरहेको हुन सक्दछ। तर तपाईमा पनि एउटा एक किसिमको कमी छ जस्तो मलाई लाग्दछ। उदाहरणको लागि तपाईमा ज्ञानको कमी छ, तपाईसँग बुद्धिको कमी छ, तपाईलाई क्रिस्चियन धर्मको बारेमा आफूलाई स्वयं थाहा छैन, तपाईलाई आफू हिन्दु भएको कारण, तपाई आफू बुद्धिस्ट भएको कारण, तपाई आफू इस्लाम भएको कारण तपाई स्वयंलाई इस्लामको बारेमा थाहा छैन, तपाई स्वयंलाई हिन्दुइजमको बारेमा थाहा छैन, बुद्धिज्मको बारेमा थाहा छैन, बहाईको बारेमा थाहा छैन, तब तपाईले कसरी क्रिस्चियनिटीको बारेमा थाहा पाउन सक्नुहुन्छ? त्यसै कारणले गर्दाखेरि तपाई आजदेखि नै तपाई आफ्नो धर्मको साथसाथै क्रिस्चियन धर्मको बारेमा पनि तपाई आफै अनुसन्धान गर्न सक्नुहुन्छ। र एउटा क्रिस्चियनले एउटा कुरा सिकाउँदाखेरि अर्को क्रिस्चियनले एउटा कुरा सुनाउँदाखेरि त्यति बेला तपाईले चाहिँ त्यो कुराहरूलाई बाइबलसँग दाँजो गर्नुपर्दछ। त्यो कुरालाई त्यो व्यक्तिले सिकाएको कुरा बाइबलसँग मिलेको छ कि छैन भनेर तपाईले दाँजो गर्न सक्नुहुन्छ। आज बजारमा विभिन्न किसिमको बाइबलहरू तपाईले पाउन सक्नुहुन्छ। तपाईले बाटोमा भागवत गीता 300 रुपियाँमा बेचेको तपाईले विभिन्न हरे कृष्णका मानिसहरू भेटाउन सक्नुहुन्छ। तर एउटा क्रिस्चियनले तपाईलाई एकदमै सस्तो दरमा बाइबल उपलब्ध गराउन सक्दछ। तर त्यो बाइबल भनेको एकदमै इन्कम्प्लिट बाइबल हुँदछ, किनकि त्यो बाइबल चाहिँ एकदमै सानो अथवा तपाईको चाहिँ बाइबलका केही पुस्तकहरू मात्र रहेको पुस्तक तपाईको हातमा थमाउँदछन्, जुन पुस्तकलाई नयाँ करारको बाइबल भनिन्छ। मसँग यो एउटा पुस्तक छ जुन बृहत रूपमा हरेक मानिसलाई प्राय फ्रीमा बाँडिन्छ र यो बाइबल हो। आज तपाई हिन्दूहरूको धेरैको घरमा यस्तो सानो बाइबल हुन सक्दछ र तपाईलाई अरू धेरै मानिसहरूले ठुला ठुला बाइबल पनि दिएका हुन सक्दछन्। उदाहरणको लागि यस्तो बाइबल अथवा यहाँ अर्को एउटा बाइबल छ, यस्तो बाइबल। अनि खास के भइरहेको छ भन्दाखेरि तपाईले धर्म ग्रन्थहरू अध्ययन गरिरहनु भएको छैन, अनि त्यसपछि तपाईसँग बाइबलको ज्ञानको कमी छ। बाइबलको ज्ञानको कमी भएको कारणले गर्दाखेरि तपाई सही के हो गलत के हो तपाई निर्णय लिन सक्नु भएको छैन। र एउटा क्रिस्चियनले पनि यदि उसले बाइबल अध्ययन गरेन भने यस्ता यी ढोकामा ढकढक्याउने, जबरजस्ती सुनाउन खोज्ने, तपाई बाटामा हिँड्दा पनि जबरजस्ती त्यो पर्चाहरू तपाईँको हातमा थम्याउने व्यक्तिहरूबाट तपाई भ्रममा पर्न सक्नुहुन्छ, तपाई गलत बाटोमा लाग्न सक्नुहुन्छ। यो यस्तो एउटा घटना हो जुन नेपालमा पनि घटिरहेको छ। तपाई यो नेपाली व्याकरणको जुन अहिले परिस्थिति छ त्यो व्याकरणले सायद अहिले नेपालमा तहल्का मचिरहेको छ। कुनै मानिसहरू भन्दछन् कि हामी नयाँ व्याकरण सृष्टि गरौँ अनि हामी पुरानो व्याकरणलाई नमानौँ, किनकि यो पुरानो व्याकरण एकदमै गाह्रो छ। तर यस्ता भाषाविदहरू पनि छन् जसले भन्दछन् कि हामी मौलिक नेपाली भाषामै हामी आफ्नो व्याकरण राखिराखौँ, किनकि हामी आफ्नो मौलिकता हराउनु हुँदैन, हाम्रो पहिचान हराउनु हुँदैन। अनि तपाईँ के भेटाउनुहुन्छ भने अचेल विभिन्न शिक्षकहरू यी दुई धारणामा चाहिँ भनौँ न बाँडिएका छन्। अनि नयाँ धारणा अपनाएका जसले चाहिँ भन्दछन् कि अब व्याकरणलाई नयाँ बनाऊ, हामी यस्ता विभिन्न नियमहरू पालना नगरौँ, त्यस्ता मानिसहरूले चाहिँ समाजमा व्याकरण सम्बन्धी भड्काउँदै हिँडेको तपाईँ पाउन सक्नुहुन्छ। आज क्रिस्चियनिटीमा पनि यस्तै किसिमको घटनाहरू भएको छ। मान्छेहरू तान्ने, बाइबलबाट गलत सिद्धान्तहरू सृष्टि गरेर मानिसहरूलाई बताउने, उनीहरूको काम भनेको मानिसहरूलाई साँचो रूपले बाइबलको कुरा सिकाउने होइन, तर उनीहरूको काम भनेको बाइबलको कुराहरू बङ्गाएर चाहिँ एउटा बिजनेस गर्नु हो, व्यवसाय गर्नु हो, मानिसलाई भ्रममा पार्नु हो, मानिसहरूलाई चाहिँ तनावमा पार्नु हो, मानिसहरूको पैसा लुट्नु हो। उनीहरू डलरको खेती मात्र गर्दैनन्, तर उनीहरू भारतीको खेती पनि गर्छन्। उनीहरू नेपाली रुपियाँ पनि कमाउनमा अगाडि बढिरहेका छन्। र यो कुरा आज हिन्दूलाई थाहा छैन, मुस्लिमलाई थाहा छैन, क्रिस्चियनलाई थाहा छैन, अनि विभिन्न मानिसहरूलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई चेतावनी दिन चाहन्छु कि यदि तपाईँसँग बाइबल छ भने आजै तपाईँ बाइबल अध्ययन गर्न थाल्नुहोस्, बाइबल पढ्न थाल्नुहोस् र कुनै पनि व्यक्तिले भनेको कुरा साँचो हो कि बाइबलसँग मिलेको छ कि छैन त्यो कुरा तपाईँले ठेट छुट्याउन सक्नुहुन्छ र छुट्याइसकेपछि त्यो व्यक्तिसँग तपाईँ वाद विवाद गर्न सक्नुहुन्छ। त्यो व्यक्तिलाई तपाईँले त्यसकै आँखाको सामुने, त्यसकै नजरको सामुने त्यसलाई तपाईँले विरोध गर्न सक्नुहुन्छ, किनकि अब तपाईँसँग ज्ञान छ, बुद्धि छ, तर्क गर्ने शक्ति छ। अनि आज त्यस्तो व्यक्तिलाई तपाईँसँग तर्क गर्ने। अनि त्यहाँपछि अर्को एउटा कुरा के छ भने तपाईँको यो क्रिस्चियनिटी भनेको यस्तो एउटा जगत हो, यस्तो एउटा ठाउँ हो जुन चाहिँ दुई थरीको क्रिस्चियन भेटाउँछन्। एउटा चाहिँ तपाईँको पूर्ण रूपले सेवकाई गर्ने र अर्को चाहिँ तपाईँले पूर्ण रूपले क्रिस्चियनलाई गलत तरिकाले व्यवसाय बनाउने अर्थात् व्यापार बनाउने। अनि यो व्यापारतिर लागेका क्रिस्चियनिटीलाई जसले बेच्न चाहन्छन्, क्रिस्चियनिटीलाई जसले व्यवसाय बनाउन चाहन्छन्, जसले आफ्नो ठाउँ र ओगर्न चाहन्छन्, त्यस्ता मानिस र त्यस्ता क्रिस्चियनिटीबाट तपाईँ जोगिन पर्दछ। तपाईँले आफूलाई बचाउनु पर्दछ। तपाईँ एउटा हिन्दु भएको कारणले गर्दाखेरि तपाईँले यो कुरालाई बुझ्न जरुरी छ र तपाईँको पैसा लुटिएको म चाहदिनँ, तपाईँको डलर लुटिएका म चाहदिनँ। मलाई थाहा छ तपाईँका छोराछोरीहरू अमेरिकामा छन्, मलाई थाहा छ तपाईँका छोराछोरीहरू दुबईमा छन्, उनीहरूले तपाईँलाई डलरको सट्टा नेपाली रुपियाँ त पठाइरहेका होलान्, तर त्यो डलर नै कन्भर्ट भएर नेपाली रुपियाँ हुँदछ, त्यो दुबईको पैसा नै कन्भर्ट भएर नेपाली रुपियाँ हुँदछ। तपाईँले पनि त विदेशी पैसा कमाउँदै आउनुभएको छ र त्यो विदेशी पैसा त्यस्ता ठगी क्रिस्चियनहरूको हातमा नलागोस् भन्ने मेरो मनसाय हो। करिब 2000 वर्ष अगाडि येशू ख्रीष्टले पनि यस्ता विभिन्न झुटो सिद्धान्त सिकाउने मानिसहरूको सामना गर्नुभएको थियो। अनि त्यस्ता झुटो शिक्षा, त्यस्ता झुटो धर्मग्रन्थ, त्यस्ता बाइबलसँग नमिल्ने कुराहरूको लागि येशू ख्रीष्टले मानिसहरूलाई सजग गराउनु भएको थियो। किनकि येशू ख्रीष्टले के देख्नु भएको थियो भने मानिसहरू ठगिएको देख्नुभयो, मानिसहरू भड्किएको देख्नुभयो। अनि येशू प्रभु चाहनुहुन्थ्यो कि मानिसहरू नभड्किएको। त्यसै कारणले येशू प्रभुले भन्नुभयो, तिमीहरू धर्मशास्त्रको शक्तिलाई जान्दैनौ, तिमीहरूसँग ज्ञानको कमी छ। अनि येशूलाई पछ्याउने विभिन्न मानिसहरूले भने कि आज संसारमा आफूलाई क्रिस्चियनहरू भन्ने छन्, आफूलाई विश्वास गर्ने व्यक्तिहरू त भन्ठान्दछन्, तर धर्मशास्त्रको शक्तिलाई अथवा भक्तिलाई चाहिँ इन्कार गर्दछन्। आज भक्तिलाई इन्कार गर्न खोज्ने, बाइबलको सत्यताको इन्कार गर्न खोज्ने, ज्ञानको इन्कार गर्न खोज्ने, बाइबलको शक्ति र अधिकारलाई इन्कार गर्न खोज्ने मानिसहरू र क्रिस्चियनहरू तपाईँ आज समाजमा पाउन सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ र त्यस्ता क्रिस्चियनबाट तपाईँले आफूलाई जोगाउन पर्दछ, बचाउनु पर्दछ। अर्को एउटा सजिलो उपाय छ, यदि तपाईँ बाइबल पढ्न सक्नुहुन्न र तपाईँको बाइबलसँग पटक्कै ज्ञान छैन भने तपाईँले विभिन्न स्ट्र्याटेजी लगाएर, रणनीति लगाएर तपाईँले त्यस्तो मानिसहरूबाट आफूलाई जोगाउन सक्नुहुन्छ। नम्बर 1 तरिका के छ भने तपाईँले तिनीहरूको दाबीहरू, तिनीहरूको धर्म सिद्धान्तहरू के हो भनेर सोध्नुहोस्। यदि उनीहरूको धर्म सिद्धान्त अनुसार यदि उनीहरूले भने कि हामीसँग अहिले नै येशू ख्रीष्ट हुनुहुन्छ र उहाँ कोरियामा हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ रसियामा हुनुहुन्छ, यस्ता विभिन्न किसिमका दाबीहरू जब गरिन्छ नि, प्रिय हिन्दु मित्रहरू हो, बुद्धिस्ट मित्रहरू हो, इस्लाम मित्रहरू हो, बहाईका मित्रहरू हो, तब म तपाईँहरूलाई सोझै सुझाव दिन चाहन्छु कि त्यस्ता मानिसहरूलाई तपाईँले हटाइहाल्नुहोस्, त्यस्ता मानिसहरूको कुरा सुन्दै नसुन्नुहोस्। किनकि तपाईँलाई थाहा छ कि संसारमा एउटा मात्र येशू ख्रीष्ट हुनुहुन्थ्यो र त्यो येशू ख्रीष्ट चाहिँ बाइबलले येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो येशू ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि नै इजरायलमा जन्मिनु भएको थियो। अब जो मानिसहरूले आफूलाई येशू ख्रीष्ट भन्ने दाबी गरेका छन् ती सबै झुटा हुन् र बाइबलको सिद्धान्त अनुसार चल्दैनन्। आज वास्तवमा त्यस्तो नै भएको छ। तपाईँ रसियामा, अस्ट्रेलियामा, युएसमा, अफ्रिकामा, इन्डियामा, कोरियामा र विभिन्न देशहरूमा आफूलाई क्रिस्ट हुँ भन्दै हिँड्ने मानिसहरू छन्।
आफूलाई येशू ख्रीष्ट भएको दाबी गर्ने मानिसहरू छन्, त्यस्ता मानिसहरूबाट तपाईँ जोगाउनुहोस्। अनि यदि कुनै धर्म सिद्धान्त छ, यदि कुनै क्रिस्चियन छ जसले तपाईँलाई येशू ख्रीष्टलाई एकदमै होच्याएर कुरा गर्छ, येशू ख्रीष्टको बारेमा बढी चर्चा गर्दैन र येशू ख्रीष्टको सिद्धान्त सिकाउँदैन भने त्यो पनि झुटो सिद्धान्त हो। त्यसले पनि तपाईँलाई तपाईँका डलर लिइरहेको छ, त्यसले पनि तपाईँको रुपियाँ लिइरहेको छ, त्यसले पनि तपाईँको चाहिँ युवान लिइरहेको छ, तपाईँका विभिन्न तपाईँको चाहिँ भनौँ न पैसाहरू लिँदै आएका छन् र तपाईँलाई उल्लु बनाउँदैछन्। र म चाहन्छु कि तपाईँ उल्लु नबन्नु भएको होस्। म चाहन्छु कि त्यस्ता मानिसहरूबाट तपाईँले आफूलाई बचाउनुहोस्, जोगाउनुहोस् र तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। तपाईँ अध्ययन गर्नुहोस्, तपाईँ आफ्नो धर्मको बारेमा अध्ययन गर्नुहोस्, तपाईँ विभिन्न धर्महरूको बारेमा अध्ययन गर्नुहोस्। त्यो कुरालाई तपाईँले आफ्नो मनमा राख्नुहोस्, किनकि यस्तै धर्म मान्ने पुजारीहरूले नै, यस्ता धर्म मान्ने यस्ता विभिन्न प्रचारकहरूले नै हामीलाई ठग्दै आएका छन्, हाम्रो पैसाहरू लुट्दै आएका छन्, तर उनीहरूले हामीलाई केही पनि दिँदैनन्। र म चाहन्छु कि तपाईँले आफ्नो समय खेर नफाल्नुहोस् र तपाईँ त्यस्ता गलत सिद्धान्त, आफूलाई विभिन्न किसिमको दाबी गर्ने मानिसहरूबाट तपाईँले आफूलाई जोगाउनुहोस्, बचाउनुहोस्। आज संसारमा आफूलाई ईश्वर भन्ने धेरै मानिसहरू छन् र उनीहरूले वास्तवमा उनीहरू ईश्वर त होइन, उनीहरू मानिसहरू हुन् अनि उनीहरूले ठगिरहेका छन्। तपाईँले देखिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ। आज त्यस्ता मानिसहरूले जसले आफूलाई ईश्वर भनी ठाने उनीहरू मरे अनि उनीहरू गए, तर उनीहरू कहिले पनि बौरी उठेनन्। जसरी येशू ख्रीष्ट मर्नुभयो, बौरी उठ्नुभयो, स्वर्ग जानुभयो, यो कुरा प्रमाणित भएको छ। यो कुरा तपाईँको बाइबलका उहाँको चेलाहरूले भनेका छन्, मानिसहरूले देखेका छन्, त्यो जमानाका मानिसहरूले। अनि तपाईँको आजकलका मानिसहरू हेर्नुहोस् जसले आफूलाई येशू ख्रीष्ट भन्दछन्, तर उनीहरू ठगिरहेका छन् तपाईँलाई, उनीहरू तपाईँसँग झुटो बोलिरहेका छन्। म चाहन्छु तपाईँ त्यस्तो भ्रममा नपर्नु भएको होस् र तपाईँ एउटा असल नेपाली बन्नुहोस् जसले सत्यतालाई मन पराउँछ, जसले साँचो सिद्धान्तलाई मन पराउँछ र तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले त्यस्ता क्रिस्चियनहरूलाई इन्कार गर्नुहोस्, त्यस्ता क्रिस्चियनहरूलाई तपाईँले विरोध गर्नुहोस्, त्यस्ता क्रिस्चियनहरूलाई तपाईँले पनि बाइबल सिक्नु भएको छ, जान्नु भएको छ भनेर देखाउनुहोस्, बुझाउनुहोस् र पठाइदिनुहोस्। मलाई लाग्छ तपाईँले अब केही हदसम्म त्यस्ता क्रिस्चियनहरू चिन्न सक्नुहुन्छ जसले समाजमा विकृति फैलाउँदै हिँडिरहेका छन्, जसले समाजमा डलरका खेतीहरू गरिरहेका छन्, जसले समाजमा आफूलाई नामधारी क्रिस्चियन बनेर भनेका छन्। उनीहरू आफूलाई क्रिस्चियन त भन्दछन्, तर उनीहरू बेकामका नामधारी क्रिस्चियनहरू मात्र हुन्, जसले झुटो सिद्धान्तहरूलाई पछ्याउँदछन्, जसले झुटो क्रिस्टहरूलाई पछ्याउँदछन्, जसले झुटो बाइबलहरू बनाउँदछन्। यदि कुनै क्रिस्चियन तपाईँको अगाडि आयो र तिनीहरूले भन्यो कि हामीसँग बाइबलभन्दा अरू धर्मग्रन्थ छ, तब तपाईँलाई म तुरुन्तै एउटा यस्तो सुझाव दिन चाहन्छु कि त्यस्तो व्यक्तिहरूलाई तपाईँले सोझै इन्कार गर्नुहोस्, त्यो व्यक्तिको तपाईँले कुरै नसुन्नुहोस्। किनकि क्रिस्चियनिटीको धर्मग्रन्थ भनेको एउटा मात्र धर्मग्रन्थ छ र त्यो धर्मग्रन्थ हो पवित्र बाइबल है। यो कुरा जहिले पनि तपाईँले याद गरेर राख्नुहोस्, यो कुरा जहिले पनि तपाईँले बुझ्नुहोस् र तपाईँले आफूलाई मात्र होइन तर आफ्नो समाजका मानिसहरूलाई पनि जोगाउनुहोस्, बचाउनुहोस् र तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ बाइबल पढ्नुहोस्, बाइबल पढेर साँचो ख्रीष्ट के हो, साँचो सिद्धान्त के हो तपाईँले बुझ्नुहोस्, जान्नुहोस्। हस्त दर्शक महानुभावहरू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले आफ्नो समय निकालेर मेरो कुराहरू सुन्नुभयो र मेरो कुराहरूलाई तपाईँले मन पराउनु भएको छ भने तलको सेक्सनमा कमेन्ट गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म आगामी दिनहरूमा विभिन्न क्रिस्चियनिटीको बारेमा तपाईँलाई सिकाउँदै जानेछु, विभिन्न क्रिस्चियनिटीको अभ्यासहरूलाई तपाईँको अगाडि खुलस्त पार्दै जानेछु, विभिन्न परम्परा, संस्कृति, ज्ञान गुणका कुराहरू र विश्वभरि रहेका विभिन्न क्रिस्चियनिटीको परिचर्चाहरू तपाईँको अगाडि म राख्नेछु। तबसम्म मलाई बिदा दिनुहोस्। होस् त, धन्यवाद। जय नेपाल, जय मसीह।